ओहो ल दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि। लाई फेरि उहाँहरूले चाहिँ ओहो
ढलाइको लागि तयारमा छौँ।
तपाईँहरूको यो खटेको हेर्दाखेरि त तपाईँहरूलाई म अगाडि देखाउन चाहन्छु यो संरचना हेर्नुहोस् त, पखालेर के के ठुलो आउँछ,
भन्दा ठुलो यो सबै बगाउने आउँछ सर। हाम्रो यो नाली भरि नभएर अनि यसरी छिटो गरौँ भनेर हामीले पहिले उहाँ वाडामा गएर पनि निवेदन दिएको उयो छिटो होस् भनेर क्या, तर हाम्रो भएन। अब मेयर साहबले गर्नु हुँदैछ यहाँनिर,
कस्तो लाग्छ त मेयर साहब चाहिँ तपाईँहरूको काम त श्रमदानबाटै बनाउँछु भनेर लागिरहनु भएको
राम्रो लाग्छ हामीलाई त, एकदम खुसी, राम्रो। मेयर साहब हामीलाई खुसी लाग्छ, राम्रो लाग्छ। हजुर,
यसको लागि
यो हाम्रो यो सामानको लागि यताउति यहाँनिर दिने आफ्नो।
यसको लागि।
डोजर पनि चलिरहेको छ। यति बेला नारायण पथमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
निक्लिराखेको यसो एक दुईपल्ट यसो हालिदिइराखौँ, उयो गरिराखौँ भनेर।
ओहो ल दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि। ल हेर्नुहोस् त दर्शक महानुभाव, हिजै काम गरिएको, हिजै यो संरचना निर्माण गरिएको जुन संरचना यति बेला अत्यन्तै सुन्दर यहाँ देखिएको छ दर्शकवृन्द। यो जुन चाहिँ संरचना छ, यो संरचनालाई अत्यन्तै सुन्दर संरचना हामी देख्दैछौँ। हाम्रा सत्यजी, हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। हिजो केही समय उहाँले यहाँ श्रमदान गरेर उहाँ फर्किनु भएको थियो। त्यसो भएको हुनाले गर्दाखेरि बेलुकी आएर चाहिँ यो हेर्न सक्नु भएन, पक्कै पनि अवस्था थिएन। अहिले भने चाहिँ अध्यक्षज्यू पनि यसो हेर्न आउनु भएको छ, के छ कसो छ। ओहो भयङ्कर ठुलो रहेछ है यो त। यो त अनि झन्डै झन्डै नाङ्न नसकिने रहेछ नि त होइन है। ओहो यो ढकानी बस्छ होइन त? ल गजबको
यो त ढकनी बसेन भने त अनि यो मान्छे मर्छ नि यो त।
है। बाफ्रे बाफ्रे। अनि हिजै ढलाइ भएको यो बचाउन सफल भयौँ हामी होइन।
हजुर हजुर, सक्यो, बच्यो।
यति सुन्दर यति मजबुत संरचना बचाउन सक्यौँ हामीले है, बडो खुसी लाग्छ हो कि नै बाबा?
हो हो, म बिहान 6:30 बजे आएको थिएँ। म आएर फुत्तै हेर्दै थिएँ, मेरो सपना फुत्तै त्यहाँबाट आइपुग्नु भयो।
4:30 बजे,
6 बजे बिहान, 6 बजे,
4 बजे त म आएको थिएँ माथि।
6 बजे, 6 बजे। अझ उहाँ त के अरे 4 बजे आउनु भएको छ।
पक्कै पनि दत्त मामासँग फेरि म फर्किएर आउने नै छु। दर्शक यति बेला सरस्वती तपाईँहरूलाई म पहिलो कुरो चाहिँ यहाँ कामको प्रगति विवरण देखाउन गइरहेको छु। यो चाहिँ अत्यन्तै सुन्दर यो बाटोको सरी यो ड्रेनको संरचना त देख्यौँ र यो संरचनालाई फेरि उहाँहरूले चाहिँ ओहो ल गजबको बनाउनु भएछ नि त। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् है यहाँ बडो गजबको संरचना यति बेला हामी यहाँ देखिरहेका छौँ। यो ढलाइ गर्नको लागि चाहिँ एकदमै तयारी अवस्थामा राख्नु भएको छ। सरस्वती मैले तपाईँहरूलाई यहाँको कामको चाहिँ नि यो संरचना देखाउँदैछु भनेदेखि यति बेला नियमित रूपमा श्रमदानमा जुट्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी देख्दैछौँ निरन्तर रूपमा। र विशेष गरेर ओहो ल यहाँ पनि हिजो केही हदसम्म चाहिँ नि यहाँ पनि ढलाइ भइसकेको थियो। तर हिजो बडो दुःखको कुरा हो दर्शक महानुभाव, यही ढलाइ भएको स्थानमा चाहिँ नि यहाँ लाग्छ मलाई यो सर्दो खोला जस्तै बगिराखेको थियो दर्शक महानुभाव। र यहाँ उहाँहरूले चाहिँ यति बेला प्रतिक्रिया पनि जनाइराख्नु भएको छ, हिजो के भयो कसो भयो भन्ने विषयमा।
न्यायले हामी रातिसम्म काम गरेर पनि आउँदैन होला, ढुक्क परेको।
फेरि 9 बजेसम्म यहाँनिर चाहिँ अब
लास्टमा त पानी बेलुकाको पानीले साफ बनाइहाल्यो नि फेरि। त्यही पनि अब बिहानदेखि सबै माटो छोडेको छ,
9 बजेसम्म लगाएर सिमेन्टहरू पुरा छर्केर है, अलिक कडै लगाउनुपर्छ, अलिक छिटै पक्रिन्छ भनेर।
त्यो गडाइ राम्रो।
सिमेन्ट लगाएर फेरि कङ्क्रिट बनाएर पुरा लगाएको नि, लगाएर गएको एकछिनमा पानी आएर फेरि उस्तै पारिहाल्यो, लगिहाल्यो,
बेलुका 12 बजेको पानीले खतम पारेन नि। 9:30 बजेसम्म काम गऱ्यौँ, त्यसरी त राम्रो भइसक्यो थियो।
खत्तम पाऱ्यो। यो तेस्रोचोटि हुन्छ अब।
अब यो तेस्रो अब चाहिँ लाँदैन होला, होइन ढुक्क छ, तर भन्नु सकिँदैन, प्रकृति हो।
अब चाहिँ के हुन्छ
प्रकृतिले
अब कतिखेर ओर्लिन्छ थाहा हुँदैन। अब अहिले त मजाले घाम लागेको रहेछ, हिजो पनि तपाईँको बिहानदेखि बेसरी घाम लागेको रहेछ।
थाहा हुँदैन।
अब त पर्दैन होला, ढुक्क भएर क्या त्यहाँदेखि त दिउँसो गुड्डु थालिहाल्यो नि, खाना खान थाल्यो नि।
बेलुका 4 बजेदेखि आयो,
खाना खाएपछि त गुड्डु आइगयो नि। त्यही पनि आएर पनि हामीले कोसिस गऱ्यौँ, पानी रहेर पनि पानी फ्यालेर पनि हामीले कोसिस गऱ्यौँ, बेलुकासम्म गऱ्यौँ, त्यही पनि दमकल ल्याइ ल्याइ दमकलबाट पानी फ्याली फ्याली पनि गऱ्यौँ, त्यही पनि भएन।
9 बजेसम्म।
बेलुकाको पानीले साफ बनायो, दुःख लाग्यो हामीलाई, त्यत्रो गऱ्यौँ, उहाँसम्म पुऱ्याएको थियौँ हामीले।
धेरै
हजुर बाटोसम्म हामीले मजाले पुऱ्यायो, धेरै खर्च बिचरा धेरै घाटा भयो हिजो चाहिँ।
धेरै खर्च भयो हिजो।
त्यही पनि केही छैन हामीले त्यही पनि होइन, अब त्यो गरे पनि
एउटा व्यक्तिको खर्च हुन्थ्यो भने चाहिँ दिवसै हुन्थ्यो होला बिचरा, होइन?
हुन्छ हुन्छ। अहिले धन्न यो त हामी जनताले पनि सबैले गरेका छौँ, हातले मेला गरेका छौँ, त्यही पनि होइन ठिकै छ।
अनि त्यो भएर मात्रै हो।
हामी हरेस खानु हुँदैन, त्यही पनि हामी सक्छौँ भनेर हिम्मत गरेका छौँ हामी होइन, केही छैन। अब यो पनि हामी अब लगभग अहिले अब गर्दा गर्दै तपाईँको बेलुका 8 बज्छ होला, त्यही पनि हामी यो चाहिँ अब सकेर जान्छौँ। हामीले यो गरिसकेर पानी परेन भने त होइन ढुक्क हुन्छ, त्यहाँदेखि बेलुका परेर केही लानु सक्दैन। अब चाहिँ यो मुनिको चाहिँ हाम्रो पछि चाहिँ ढलाई गर्दाखेरि चाहिँ पानी पर्दा चाहिँ सबै ओरेर लान्छ होइन, यो माथि गरेपछि चाहिँ लानु सक्दैन हामीले।
फेरि 4-5 घन्टा आएन भने त
हामीले सिर्फ 5 घन्टा चाहिँ आइँदैन भने हामीलाई खुसी लाग्छ।
खुसी हुन्छ
यति भएपछि चाहिँ अनि हामीलाई भोलिको लागि चाहिँ हामीलाई ढुक्क लाग्छ होइन।
अवश्य।
हजुर।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, ठिकै ठिकै।
उहाँहरू यति बेला अनवरत रूपमा चाहिँ नि ल यो साई साई र सुई सुई यति बेला गरिराख्नु भएको छ। दिदी नमस्ते, अहिले के हुँदैछ खास दिदी यहाँ चाहिँ?
नमस्कार, म त धेरै अब के हो म त भन्नु आउँदैन। यो ढलाइ गर्ने अरे हौ, के भन्छ यसको?
यो ढलाई, यो ड्रेनको वाल ढलाई,
हजुर, वाल ढलाइ। वाल ढलाइ चाहिँ आज गर्ने अरे।
ए यो वाल ढलाई आजै गर्ने, कति सकिन्छ त्यतिसम्म गर्ने।
अहिले अब सुरु गर्नु र तयार छौँ। हजुर, बिहानदेखि यो सबै हिजोको सफा गरिसक्यौँ। अनि अब मिसिन तयार गर्नु हुँदैछ, गिटीहरू ल्याउँदैछ। अब ढलाइको लागि तयारमा छौँ।
बडो तपाईँहरूको यो खटेको हेर्दाखेरि त बडो माया लागेर पनि आउँछ, यस्तो लाग्नुहुन्छ होइन?
अब के गर्नु, लाग्नु पर्यो नि अब, यति राम्रो
सायद आफ्नो काम पनि गर्नुहुन्न हौ तपाईँहरू, यति धेरै मतलब यति मायाले गर्नुहुन्छ, यति मनले गर्नुहुन्छ क्या तपाईँहरूले।
गर्छौँ नि। अब मेयर साहबले होइन श्रम गर्नु भनेर अब सिकाउनु भएको छ, देखाउनु भएको छ। अब उहाँ नै यत्रो खट्नु भएको छ भने हामी त अनि अब खटिहाल्छौँ नि। सबै ठाउँको मेयरहरू अध्यक्षहरू यसरी खट्नु भएदेखि हामी जनता उहाँहरू अगाडि लाग्नु भएदेखि हामी त पछाडि लाग्न तयार छौँ नि। तर अब के भन्यो भने फेरि अहिले हामीलाई अब पक्रेर लगिहाल्छ जेलतिर। अब वार्ड अध्यक्षहरू नै त्यस्तै खालको हुनुहुन्छ। अब हाम्रो मेयर साहबले देखाउनु भएको अब यो श्रम यस्तो अभियानमा सबै वार्डको वार्ड अध्यक्षहरू अगाडि बढिदिनु भएदेखि हामी सबै जनता खुसी हुन्थ्यौँ, हामी यसरी नै एकजुट हुन्थ्यौँ नि। अब राम्रै गरिराख्नु भएको छ भने अब हिजो यत्रो गरेको तर धेरै लगेन छ, त्यसैमा खुसी छौँ। अब हिजो लाँदाखेरि त अब एकछिनको पानीले यत्रो बाढी आउँदा त हामी त कति आत्तिएको थियौँ नि, तर धेरै लगेन छ, त्यसैमा खुसी छौँ।
हिजो त एकचोटि त होस उडेको थियो हाम्रो होइन,
रुवाबासै भएको नि।
रुवाबासै भयो।
हजुर, अब लग्यो सबै दिनभरिको मेहनत भनेको, तर लगेन,
अब त्यो बोलाएको देखाएको के लाउँछ? त्यो बोलाएको देखेको के लाउँछ?
तर मेयर साहब चाहिँ हाँसिराख्नु भएको थियो क्या,
बाँच्यो।
बिचरा
उहाँमा चाहिँ त्यो दुखी हुन्छ नि एक किसिमको निराशपना थिएन जस्तो लाग्यो क्या।
हजुर,
तपाईँहरूले देख्नुभयो नि
अब
निराश पर्ने बिचरा भइरहेको थियो होला नि, जस्तो मनमा भयो हाँस्नै पऱ्यो।
हाम्रो मेयर साहब अब त्यस्तै हाँस्नै हुन्छ, त्यही भएर अब जनताले मन पराउनुहुन्छ।
त्यतिकै आहा हा गरे सक्यो।
जति दुःख पीडा भए पनि उहाँलाई कहिले पनि अब जनताको अगाडि दुःख देखाउनुहुन्न। त्यसैमा हामीलाई खुसी लाग्छ होइन। साथ दिनुभयो।
आज मेयर साहब नै रुने हुन्छ नि, निराश हुने भने त फेरि हामी निराश झन् भइहाल्छौँ होइन है?
हामी निराश हुन्छौँ। हाम्रो मेयर साहब यस्तै अब हुनुहुन्छ र नै हामी सबै जनताले मन पराएको छौँ होइन। अब त्यही नै खुसी लाग्छ, हामीलाई गर्व लाग्छ। अब बिहान छिटो छिटो गरेर पानी सिमसिम पर्दा पनि कति टेन्सन भइरहेको थियो क्या। अब त्यो सफा गर्नु पाइन्छ कि पाइँदैन, लाउनु पाइन्छ कि पाइँदैन भनेको धन्न घाम चाहिँ लाग्यो। तर अब यति बेलाको समयमा अब ढलाइ सुरु हुँदैछ, भरे के हुन्छ त्यो थाहा छैन।
के हुन्छ नआइदियोस्।
हजुर, त्यो चाहिँ नआइदियोस् भनेर सबैले भगवान्लाई प्रार्थना गरिरहेका छौँ।
अब जे होस् राम्रै हुन्छ होला जस्तो लागेछ।
बिचरा त्यो श्रमदानमा आउने भाइ खसेकोले यसो भएको।
हस् त, धन्यवाद। हस्।
ओहो, ल सम्पूर्ण दर्शक यति बेला मेसिन, मसला बनाउने मेसिन यति बेला चलिरहेको छ। दर्शक महानुभाव, सुरु भइसकेको छ। अहिलेसम्म यो मेसिन चलेको अवस्था थिएन। दाजु, अहिले खास के हुँदैछ अलिकति एक शब्दमा?
फेरि हामीले हिजो जो हामीले बगाएको थियो ड्रेन, त्यो चाहिँ के अरे हामीले फेरि पूर्णता दिने, अहिले यो केही समय पाएको हिसाबले पूर्णता दिनको लागि हामीले फेरि गर्दैछौँ जमर्को। अब हजुर पन्जा छैन, जमर्को गरिरहेको छौँ, त्यसलाई अहिले रोटेन गर्दैछौँ हामीले। हजुर
दर्शकबिन, यति बेला मेसिन पनि सुरुवात भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बेल्चाको आवाज यति बेला हामी सुन्दैछौँ। बेल्चा खर्याङ खर्याङ चल्न सुरु थालिसकेको छ र विशेष गरेर हिजो बिगारेको जुन चाहिँ संरचना छ त्यो संरचनालाई पखालेर धोएर सफा गरेर यति बेला श्रमदाताहरूले फेरि पुनः यो फर्माहरूलाई सेटिङ गरेर चाहिँ नै उहाँले रेडी बनाइसक्नु भएको छ। अब भने चाहिँ यो वाल ढलाइ गर्नको निमित्त चाहिँ नि उहाँहरू लागिराख्नु भएको तपाईँहरूलाई म अगाडि देखाउन चाहन्छु। यो संरचना हेर्नुहोस् त, पखालेर के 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 गरेर चाहिँ नै यति बेला तैनात बनाइसक्नु भएको छ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल मसला झर्न थालिसकेको छ। दर्शकबिन, यति बेला यो मुनिबाट चाहिँ नै मसला लगाउने काम यति बेला धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मसला लगाउने काम भइरहेको छ। यो जति छिट्टो चाहिँ नै यो चाहिँ जडान होस् अथवा यसले पक्रियोस् भन्नको निमित्त चाहिँ यति बेला यो मसलालाई चाहिँ लगाउने काम यति बेला भइराखेको छ। ल हेर्नुहोस् है, ल साथीहरू, धमाधम मसला लगाउने काम भइरहेको छ। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बिहानैदेखि श्रमदाताहरू खटिराख्नु भएको छ, डटिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ स्थानीयहरूलाई पनि हामी देख्दैछौँ। ल स्थानीय हुनुहुन्छ होइन दिदी?
हजुर, हामी चाहिँ
अनि अब घर अगाडिको ड्रेन सडक बनाउन निकै मुस्किल परिसक्यो
मुस्किल परिसक्यो नि, के गर्नु सर अब हो त।
है।
अनि कस्तो भयो हिजो बनाएको पनि कस्तो दुःख लाग्दो भयो हाम्रो, के गर्नु अब यस्तै हुँदो रहेछ।
हो, हिजो थुप्रै काम भइसकेको थियो है।
हजुर, हिजो माथि पुगेको थियो नि, आज त माथि पुग्ने थियो।
हो,
दुःख लाग्दो घटना घट्यो नि सर हाम्रो हिजो।
2-4 दिनमै बनिसक्ने संरचनाहरू हामीले बनाउन पाइरहेको छैन झरीले।
हजुर, बन्ने थियो। हजुर, झरीले गर्दाखेरि यसरी यस्तो भयो क्या हाम्रो थापाथली।
हजुर हजुर।
अनि के गर्नु अनि
अब आज चाहिँ के हुँदैछ, के गर्दै हुनुहुन्छ
आज अब के हुने हो, राम्रै हुन्छ होला आज भनेको छ भगवान्लाई।
है? सबैजनाले प्रार्थना गर्नुभएको छ।
प्रार्थना गरेको छौँ, खोइ के हुने हो त्यो भन्नु चाहिँ भनेको छ, भगवान्लाई राम्रो होस् भनेर प्रार्थना गरिरहेको छौँ क्या हामीले आज।
स्थानीयहरू तपाईँहरू भेला कति हुनु भएको छ?
भेला थुप्रै भएको छौँ हामी।
थुप्रै हुनु भएको छ है।
हजुर, सबै यो होलमा तलकी सबै ठाडो।
छिटो छिटो बनाउनु पर्छ भने तपाईँहरू लागिराख्नु भएको छ।
हजुर, छिटो बनाउनु पर्छ भनेर हामी खेपिराखेको छौँ दिनै, आज 3 दिन भयो, थालेको दिनदेखि दिनै दिनै भइरहेछ आज।
गाह्रो भइसक्यो होला नि त दिदी।
गाह्रो भयो नि सर हाम्रो, रातभरि पहिरो गएर टेन्सन भएर निन्द्रा लागेको छैन, के गर्नु।
हिजोको आएको बाढी त त्यो त सानो अरे होइन, त्योभन्दा ठुलो आउँछ।
हजुर, त्योभन्दा ठुलो यो सबै बगाउने आउँछ सर हाम्रो। यो नाली भरि नभएर अनि यसरी छिटो गरौँ भनेर हामीले पहिले उहाँ वाडामा गएर पनि निवेदन दिएको उयो छिटो होस् भनेर क्या, तर हाम्रो भएन। अब मेयर साहबले गर्नु हुँदैछ यहाँनिर, हामीलाई आशा छ मेयर साहबसँग।
भनेपछि हिजोको आएको बाढी त सानो रहेछ होइन त?
हजुर हजुर, सानो हो त्यो, त्योभन्दा ठुलो आउँछ सर हाम्रो पानी।
त्योभन्दा धेरै ठुलो आउँछ।
धेरै ठुलो आउँछ। यो सबै साइकल उयो स्कुटी बगाएको थियो, त्यो स्कुटी बगाउने पानी आउँछ हाम्रोमा।
तपाईँहरूलाई त यहाँ त धेरै दुःख रहेछ उसो भएदेखि त होइन?
हजुर, दुःख दुःख दुःख।
कति वर्ष जति भयो यहाँ दुःख पाउनु भएको?
यो दुःख भएको त थुप्रै वर्ष भयो सर, हामी त त्यस्तै 7-8 वर्ष नै भइसक्यो यस्तो भएको चाहिँ क्या।
7-8 वर्ष नै भइसक्यो।
हजुर, यस्तो भयो।
पहिला चाहिँ अलिक सानो आउँथ्यो,
पहिले सानो आउँथ्यो, अहिले ठुलो भएको छ क्या।
ठुलो आउँथ्यो।
हजुर,
अब मेयर साहब लागिराख्नु भएको छ होइन?
अब मेयर साहब लागिरहनु भएको छ।
तपाईँहरू लागिराख्नु भएको छ, वडा अध्यक्षज्यू पनि लागिराख्नु भएको छ नि त होइन?
हजुर हजुर हजुर, लाग्दै हुनुहुन्छ।
सबैजना है, सबै जुटेर
हजुर, सबैजना गरिरहेछ,
कस्तो लाग्छ त मेयर साहब चाहिँ तपाईँहरूको काम त श्रमदानबाटै बनाउँछु भनेर लागिराख्नु भएको छ,
राम्रो लाग्छ हामीलाई त, एकदम खुसी, राम्रो। मेयर साहब हामीलाई खुसी लाग्छ, राम्रो लाग्छ।
किन खुसी लाग्छ?
अब राम्रो यस्तो कामहरू, यस्तो समाधानहरू जहीँ पनि राम्रो गर्नुहुन्छ नि त, मनकारी हुनुहुन्छ हाम्रो उयो मेयर साहब होइन, त्यसैले हामीलाई खुसी लागेको।
के यो बजेटबाट बनाउनु पर्थ्यो नि, किन श्रमदानदेखि बनाउनु खोज्नु भएको त दिदी?
हाम्रो मेयर साहब अब दयालु भएर क्या, हाम्रो मेयर साहब दयालु हुनुहुन्छ नि त, अनि राम्रो हुनुहुन्छ, त्यसले गर्दा त्यस्तो भएको।
बजेट ल्याएर गर्नु पर्छ,
अब बजेट ढिलो आउने पर्यो क्या हाम्रो, त्यसले गर्दा अनि यो फेरि बजेट पर्खिँदाखेरि हाम्रो यो सबै बगाउने पर्यो, घरहरू पनि
बजेट आइसक्दा त यो बगाइसक्छ।
बगाइसक्ने पर्यो। अनि त्यसले गर्दा हाम्रो मेयर साहबले चाहिँ छिटो गर्नुभएको हामीलाई नि।
जस मेयर साहबले जसरी पनि बनाउँछु भन्नुभएको छ, बनिन्छ यो है।
हजुर हजुर, बनाउँछु भन्नुभएको छ मेयर साहब।
तपाईँहरूले साथ समर्थन गरिराख्नु भएको छ, त्यही
गरिरहेछौँ हामी, खटिराखेको छौँ हामी पनि अब यो बासीहरू सबैजना। अब
हुन्छ। हजुरको शुभ नाम?
मेरो सीतामाया तामाङ हो। हजुर,
अनि उहाँ यस्तो पनि है हजुर, यहाँ टोलवासीमा सबै हाइएस्ट पैसा श्रम धेर के अरे पैसा जम्मा धेर गर्ने नि उहीँ
नारायण पथवासी हुनुहुन्छ।
हामी धेर दिने हो यो बासीमा पैसा।
हो, धेर दिने। यहाँ सबैभन्दा अब हाम्रो
पैसा यसको लागि
हजुर, यसको लागि
यो हाम्रो यो सामानको लागि यताउति यहाँनिर दिने, आफ्नो गाउँमा दिने हो कि सबै। यो अब अरू अरूले 7,000 तोकेकोमा उहाँले डबल दिनुभएको छ, उहाँ हो हाइएस्ट दिने है हजुर।
ल मसला आयो अब।
हजुर उहाँहरू सबै हो, सबै
हामीले डबल दिएको छौँ सर।
ल हस्, धेरै धेरै धन्यवाद।
हो।
ल ल, हजुर हजुर।
हस्, मसला रेडी भयो। ल ल, एकदमै खुसीको खबर छ दर्शक महानुभाव। आज हिजो बाढीले हामीले बनाएका संरचनाहरू क्षति बनाइसकेपछि क्षति भयो, अब त नबनाऊ नहुने रहेछ भन्ने हिसाबले उहाँहरू लागिराख्नु भएको छैन। विशेष गरेर उहाँहरू क्षति भएछ भयो होइन, अब यसलाई झनै हामीले चाहिँ मौसमहरू हेरेर समय हेरेर चाहिँ हामीले बनाउनु पर्छ। हामीलाई यो साल यो समयमा चाहिँ हामीले यो संरचनालाई बनाउन सकेनौँ भनेदेखि ठुलै अर्को विपत्ति निम्त्याउँछ भनेर यति बेला स्थानीयहरू पनि भनिराख्नु भएको छ। र बजेट मार्फत बनाउनु पर्थ्यो, किन यो श्रमदान मार्फतै तपाईँहरू बनाउन खोजिराख्नु भएको छ भन्ने विषयमा पनि मैले प्रश्न गरेँ यहाँ स्थानीयहरूसँग। स्थानीयहरूको एउटा के थियो भने बजेटबाट हामीले यो संरचना बनाउन त बनाउनु, तर अहिले अब कहिले बन्छ, बजेट कहिले पर्छ त्यो थाहा निश्चितै हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले बरु मेयर साहब दयालु हुनुहुन्छ, मेयर साहबले छिटो चाँडो श्रमदानबाट बनाइदिनुहुन्छ भन्ने हिसाबले पनि हामीले यति बेला चाहिँ उहाँलाई चाहिँ आग्रह अनुरोध गरेको भन्ने खालको कुरा यति बेला गर्नुभएको छ। डोजर पनि चलिरहेको छ यति बेला नारायण पथमा तपाईँहरूले देख्न सक्नुहुन्छ। जे जे कुरा आवश्यकता पर्दछ नि, नगर आफै आत्मनिर्भर बन्नुपर्छ भनेर डोजर किन्नु भएको छ। अहिले सायदै मलाई लाग्छ कुनै व्यक्तिको डोजरलाई हामीले यहाँ पर्खिनु पर्थ्यो भने रात पर्छ, हामीलाई आवश्यकता परेको हुन्छ 2 घन्टा 3 घन्टा अगाडि, तर आइदिन्छ 3 घन्टा 4 घन्टा पछाडि आइदिन्छ हो। त्यसो भएको हुनाले गर्दाखेरि जति छिटो जनताको विकासको लागि, जनताहरूको समस्यालाई समाधान गर्नको लागि चाहिँ नगर आफै एउटा आत्मनिर्भर बन्नुपर्छ भनेर थुप्रै उहाँहरूले चाहिँ नि नगरको एउटा सम्पत्तिको रूपमा जनतालाई चाहिँ नि सहजताको लागि चाहिँ नि उहाँले डोजरहरू, टिप्परहरू, रोलरहरू, ट्र्याक्टरहरू लगायत चिजहरू चाहिँ उहाँले खरिद गर्नुभएको छ भने यो पहिलो वाहन यो मिक्सरबाट यति बेला मसला बनाएर चाहिँ पहिलो वाहन यसरी उहाँहरूले चाहिँ नि यो ढलाई कार्यमा यति बेला सहभागी हुनुभएको छ र मेयर साहब नै हुनुपर्छ भन्ने खालको चाहिँ नि यति बेला उहाँहरूमा छैन, किनभने अगुवा लिडरहरू हुनुहुन्छ, हाम्रो यहाँ दिनेश दाजु हुनुहुन्छ, अनि त्यसै गरी हामी तल देख्दैछौँ दत्त कुमार लिम्बू हुनुहुन्छ, उहाँहरू दुईजना लिडरहरू हुनुहुन्छ अनि हाम्रो समीरजी हुनुहुन्छ, समीरजीहरू आइसक्नु भएको छ। मेयर साहबको प्रतिस्थापनमा मेयर साहबको ठाउँमा सेकेन्ड म्यानहरू आइसक्नु भएको छ अनि श्रमदाताहरू नियमित श्रमदाता, त्यसै गरी यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू स्थानीय उहाँहरू पनि लागिराख्नु भएको छ। दर्शक महानुभाव, अवश्य उहाँहरूको यो जोस जाँगर उहाँहरूकोले गर्नै पर्छ भन्ने एउटा हुटुटी देख्दाखेरि अवश्य मलाई लाग्छ धरानको यो जुन चाहिँ नारायणपटको ड्रेन अवश्य पनि छिट्टै नै चाँडै नै बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। दर्शक महानुभाव, ल यति बेला विष्णु टिएलओका अध्यक्ष अरुण कटुवाल दाईलाई पनि यति बेला हामी देख्दैछौँ। धरानमा रहेका जति पनि टिएलओहरू छन्, टिएलओको अगुवाहरूले अन्य ठाउँहरूमा थुप्रै ठाउँमा टिएलओहरू आएर चाहिँ श्रमदानको अभियानहरूमा जोडिनु भएको छ, त्यो हामीलाई थाहा छ। तर निरन्तर रूपमा चाहिँ जोडिनु हुने, यो अभियान सही छ है भनेर लाग्नुहुने मलाई लाग्छ धेरैजना मध्ये अरुण कटुवाल पनि हुनुहुन्छ। यति बेला उहाँलाई हामी देख्दैछौँ। ल सम्पूर्ण दर्शक यति बेला ट्र्याक्टर पनि आइसकिया छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्र्याक्टरले गिट्टी ल्याउने काम यति बेला भएको छ यहाँ भने तपाईँहरूले देख्दै हुनुहुन्छ। यहाँनिर ढलाई सुरु भइसकेको छ, ढलाई सुरु भइसकेको छ भने लाग्छ मलाई भरे निकै नै समयसम्म ढलाई हुनेछ बेलुकीसम्म। त्यसको तयारीका साथ यति बेला तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहोला। तपाईँहरूको चाहिँ नि यदि यो संरचनामा जोडिनु यदि चाहना, देशको लागि केही गर्ने इच्छा चाहना तपाईँहरूमा छ भनेदेखि चाहिँ तपाईँहरू आउनुहोला दर्शक महानुभाव। ल हाम्रो प्रेम सर पनि खतरा मान्छे, सुरु मात्रै गर्नुपर्छ अन्त्य भइहाल्छ भन्ने खालको कुरा गरिरहनु भएको छ है। साथीहरू यति बेला यहाँ मिसगिटी झार्ने काम गरिरहेछ। ल साथीहरू यति बेला हाम्रो यहाँ युवा जोस बोकेर आएको हाम्रो एकजना भाइ हुनुहुन्छ। के छ आज ड्युटी छैन
दाइ आज ड्युटी मैले हापेर आएको। हिजो के भयो भने हिजोको एकदम बिजोग देखेँ क्या मैले, अनि त्यही भएर पानी सानी छेकी है हिजो अलिक गाह्रै भयो। अनि आज चाहिँ ल एकछिन भए पनि बाहिर म एकछिन म्याच खेल्नु निक्लिराखेको, यसो एक दुईपल्ट यसो हालिदिइराखौँ उयो गरिराखौँ भनेर आएको दाइ। यार म
भनेपछि यहाँको बिजोग छ,
बिजोग एकदम एकदम
सबैलाई अप्ठ्यारो भयो।
बरु आजको कामलाई एकैछिन भए पनि थाती राखौँ, देशको लागि केही गरौँ अथवा नारायणपटको लागि केही गरौँ भनेर तपाईँ आइराख्नु भएको छ।
हजुर पर्छ दाइ। हजुर हजुर,
तपाईँ त हिजो पनि हुनुहुन्थ्यो नि होइन?
हिजो एकदम दिनभरि श्रम गरेर अनि बेलुकी पानी पर्ने टाइममा फेरि पानीले भत्काउँछ कि भनेर छेक्नु आइयो, सकिएन। अनि त्यही बिजोग देखेर लु आज केही राहत होस् भनेर यसो खेल्नु निक्लेको टाइममा पनि एकछिन भए पनि सकौँ भनेर म च्यास्सै निक्लेको दाइ।
दर्शक पनि यति बेला कामलाई पनि थाती राखेर हाम्रो भाइको नाम भनिदिनु न,
मेरो अजय आङदेम्बे हो,
अजय राई थाङदेम्बे आफ्ना कामको व्यस्ततालाई थाती राखेर यति बेला केही न केही दिएर जाउँ भन्ने हिसाबले यति बेला उहाँ चाहिँ नि यो नारायणपथमा आउनु भएको छ।
आङदेम्बे।
भनेपछि केही भन्ने लाग्छ, केही
यो माथिल्लो घरको मैला पानी बग्ने सेरो
लाग्छ, गर्नुपर्छ दाइ।
खासै नारायण वासीको चाहिँ समस्या छ, यो समस्यालाई छिटो समाधान गर्नु भन्ने हो कि अथवा देशको लागि केही छ भन्ने हो?
भेनाको खोइ म हेरिदिन्छु।
कहाँबाट हिँडेको
समस्या छ होइन, यहाँ समस्या 110% समस्या छ दाइ।
तपाईँको विजय त साइड साइडमा गरिदिनु न,
यहाँ चाहिँ जति पनि अरे तपाईँको यहाँ जे जति सक्दो चाँडो सकाउने, श्रम गरेर सकाउने
लड्नुभयो कि क्या हो?
हालिदिउँ न बहिनी,
कोसिस चाहिँ गर्नुपर्छ। यो एकदम बिजोक रहेछ यहाँ, एकदम एकदम।
बिजोग छ है,
यहाँ म हिजो मैले पत्याएकै थिइनँ, सोचेकै थिइनँ यत्रो पानी आउँछ भनेर।
ब्रेक गर्नुभएको।
यत्रो पानी आउँदो रहेछ यहाँ,
तपाईँलाई पनि थाहा थिएन है,
थाहा थिएन मलाई।
त्यो त आधी मात्रै भन्ने खालको कुरा छ।
तपाईँको 1-1.5 घन्टाको बिचमा त्यत्रो पानी आयो भनेपछि तपाईँको दिनभरि पानी पऱ्यो भने यहाँ हालत के होला?
यहाँका जनताले त्यही भएर छिटो बनाइदिनुहोस् मेयर साहब, बनाइदिनु पर्यो भनेर तपाईँहरूलाई गुहारी राख्नु भएको छ यहाँ त्यसलाई।
हजुर हजुर, यहाँ त एकदम छोटो समय निकालेर भए पनि श्रम गर्नु आउनु पर्ने रहेछ, समस्या त्यस्तो देखियो। हजुर
त्यो भएर पनि यति बेला तपाईँ आइराख्नु
म हजुर हजुर
हुन्छ। धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
ल साथीहरू, यति बेला यसरी धमाधम यति बेला ठ्याक्कै बेलुकीको 4 बजेदेखि ढलाई सुरु भइराखेको छ। ड्रम खिच्यो के के हो दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम यति बेला वाल ढलाई भइरहेको छ। दर्शकमानु, तपाईँहरूले देख्न सक्नुहुन्छ।